आत्मविद्यानां हयग्रीवमुपास्महे। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय श्रीकृष्णाय वयं नमः। वक्तुमर्हस्य शेषेण।
वक्तुमर्हस्यशेषेण।
दिव्या ह्यात्मविभूतयः।
दिव्या ह्यात्मविभूतयः।
याभिर्विभूतिभिर्लोका।
याभिर्विभूतिभिर्लोका।
इमां त्वं व्याप्य तिष्ठसि।
इमां त्वं व्याप्य तिष्ठसि।
वक्तुमर्हस्य शेषेण दिव्या ह्यात्मविभूतयः याभिर्विभूतिभिर्लोका निमां त्वं व्याप्य तिष्ठसि।
वक्तुमर्हस्यशेषेण दिव्या ह्यात्मविभूतयः याभिर्विभूतिभिर्लोका त्वं व्याप्य तिष्ठसि।
कथं विद्यामहं योगिं।
कथं विद्यामहं योगिं।
त्वां सदा परिचिन्तयन्।
सदा परिचिन्तयन्।
केषु केषु च भावेषु।
केषु केषु च भावेषु।
चिन्त्योऽसि भगवन्मया।
चिन्त्योऽसि भगवन्मया।
कथं विद्यामहं योगिं त्वां सदा परिचिन्तयन् केषु केषु च भावेषु चिन्त्योऽसि भगवन्मया।
कथं विद्यामहं योगिं त्वां सदा परिचिन्तयन् केषु केषु च भावेषु चिन्त्योऽसि भगवन्मया।
विस्तरेणात्मनो योगं।
विस्तरेणात्मनो योगं।
विभूतिं च जनार्दन।
विभूतिं च जनार्दन।
भूयः कथय तृप्तिर्हि।
भूयः
कथय
शृण्वतो नास्ति मे मृतम्।
शृण्वतो नास्ति मे मृतम्।
विस्तरेणात्मनो योगं विभूतिं च जनार्दन भूयः कथय तृप्तिर्हि शृण्वतो नास्ति मे मृतम्।
विस्तरेणात्मनो योगं विभूतिं च जनार्दन भूयः कथय तृप्तिर्हि शृण्वतो नास्ति मे मृतम्।
श्रीभगवानुवाच।
श्रीभगवानुवाच।
हन्त ते कथयिष्यामि।
हन्त ते कथयिष्यामि।
दिव्या ह्यात्मविभूतयः।
दिव्या ह्यात्मविभूतयः।
प्राधान्यतः कुरु श्रेष्ठ।
प्राधान्यतः कुरु श्रेष्ठ।
नास्त्यन्तो विस्तरस्य मे।
नास्त्यन्तो विस्तरस्य मे।
श्रीभगवानुवाच। हन्त ते कथयिष्यामि दिव्या ह्यात्मविभूतयः प्राधान्यतः कुरु श्रेष्ठ नास्त्यन्तो विस्तरस्य मे।
हन्त ते कथयिष्यामि
अहमात्मा गुडाकेश।
अहमात्मा गुडाकेश।
सर्वभूताशयस्थितः।
सर्वभूताशयस्थितः।
अहमादिश्च मध्यं च।
अहमादिश्च मध्यं च।
भूतानामन्त एव च।
भूतानामन्त एव च।
अन्त एव च।
अहमात्मा गुडाकेश सर्वभूताशयस्थितः अहमादिश्च मध्यं च भूतानामन्त एव च।
अहमात्मा गुडाकेश सर्वभूताशयस्थितः अहमादिश्च मध्यं च भूतानामन्त एव च।
एव च।
हरे कृष्ण। अब नानीले
हरे कृष्ण। अर्थ पनि वाचन।
अर्थ पनि सरी।
अर्थ पनि वाचन गर नानु।
नानीको अलिक के काम छ अरे कि पछि म अर्थ भन्नु।
अच्छा, धन्यवाद नानुलाई, thank you very much.
कति स्पष्ट, कति राम्रो वाचन है।
जय हो, यस्तो राम्रो हेर्नुहोस् त आदर्श, कति राम्रो वाचन गरिन् छोरीले।
हाम्रो पुरै एउटा इन्डियनले पढे जस्तो ठ्याक्क।
कम्तीमा हप्तामा एकपटक आऊ है नानु, वाचन गर्नुपर्छ, वान्स अ विक है त।
यिनलाई अन्तर्राष्ट्रिय वाचिका बनाउनु पर्छ गीता।
पर्छ पर्छ, कति ज्ञानी छन्।
प्रष्टभाषी।
ल जय होस्।
जय होस्।
हुन्छ प्रभु, म सर यसको अर्थ भन्छु।
हस् हस् हस्, वाचन गर्नु।
होइन, उनको कता के आज दिन व्यस्त छ कि, अनि म यो भनिहाल्छु। 16बाट। यसर्थ हजुर नै ती आफ्ना दिव्य विभूतिहरूलाई सम्पूर्णताको साथ बताउन समर्थ हुनुहुन्छ, जुन विभूतिहरूद्वारा हजुर यी सबै लोकहरूलाई व्याप्त गरेर स्थित हुनुहुन्छ। 17मा, हे योगेश्वर, म कसरी निरन्तर चिन्तन गर्दै हजुरलाई जानु? हे भगवान, हजुर कुन कुन भावहरूमा मद्वारा चिन्तन गर्न योग्य हुनुहुन्छ? 17मा, हे जनार्दन, आफ्नो योग शक्ति र विभूतिलाई फेरि पनि विस्तारपूर्वक भन्नुहोस्, किनभने हजुरका अमृतमय वचनहरूलाई सुनिरहँदा मलाई तृप्त हुँदैन, अर्थात् सुनिरहने उत्कण्ठा भइरहन्छ। 19मा श्री भगवानले भन्नुभयो, हे कुरुश्रेष्ठ, मेरा जुन दिव्य विभूतिहरू छन्, अब म तिम्रा लागि महत्त्वका साथ तिनलाई भन्दछु, किनभने मेरा विभूतिहरूको विस्तारको अन्त छैन। आजको अन्तिम श्लोक 20औं श्लोक। हे अर्जुन, म सबै भूतहरूका हृदयमा स्थित सबैको आत्मा हुँ तथा सबै भूतहरूको आदि, मध्य र अन्त पनि म नै हुँ भनेर भनिएको छ। मैले यति गरेँ, यो अगाडिको हाम्रो गुरुदेवले स्पष्ट पारिदिनुहुन्छ। हरि ओम, धन्यवाद।
हरि ओम, नमो नमः। धन्यवाद हिरा नानु, राजन प्रभु, अत्यन्तै सुन्दर वाचन अर्थसहित। सबैलाई पुनः हार्दिक स्वागतम। लक्ष्मी शर्माजी, पुष्पराज श्रेष्ठ प्रभु हुनुहुन्छ, डम्मरु ढकालज्यू, शम्भु अधिकारी गुरुदेव, लक्ष्मी माताजी, गीता बहिनी, दुर्गा केसी प्रभु, सङ्गीता दिजु, अम्बिका दाजु, कमला माताजी, बोधनाथ दाजु, गङ्गा माताजी, रमेश गुरुदेव, पदम सर हुनुहुन्छ, गोपी गुरुदेव, सबैलाई नमो नमः। आज 10औं अध्यायको 16औं देखि 20औं श्लोकसम्म भगवानका वाणीहरू दिव्य विभूति योगको बारेमा, जुन जान्नाले भगवत साक्षात्कार गर्न हामीलाई सहज हुन्छ। बिना ज्ञानको भक्ति अन्धभक्ति हुन्छ, बिना ज्ञानको श्रद्धा पनि अन्धश्रद्धा हुन्छ। र यदि श्रद्धा दृढ छ भने ज्ञान पनि प्राप्त हुन्छ। भगवानको कृपाले ददामी बुद्धि योगम तम भगवान भन्नुहुन्छ। भक्त्या माम अभिजानाति यावान यश्चास्मि तत्त्वतः। भगवानले भन्नुहुन्छ भक्तिद्वारा नै तिमीले ज्ञान प्राप्त गर्छौ र ज्ञान दृढ हुने बित्तिकै फेरि भक्ति पनि मिलिहाल्छ। दुवै परिपूरक हुन्, एकै सिक्काका दुई पाटा हुन्, एक बिना अर्को अपुरो हुन्छ। त्यसैले भगवानले दिव्य ज्ञानद्वारा आफ्नो विभूतिको दर्शन दिनुहुन्छ, बोध गराउनुहुन्छ। भगवानलाई अर्जुनले बिन्ती गरेको प्रसङ्ग छ, हे भगवान, हजुर नै आफ्नो दिव्य विभूतिहरू हामीलाई बताउन सक्नुहुन्छ, जुन विभूतिद्वारा हजुरले यो सारा लोकलाई व्याप्त गर्नुभएको छ। र अर्जुन प्रश्न गर्छन्, हे प्रभु, म कसरी हजुरलाई नित्य निरन्तर चिन्तन गरौँ, कसरी देखौँ हजुरलाई, प्रत्यक्ष भगवानको दर्शन कसरी होस्?
संसारमै रहेर भगवानको दर्शन, चिन्तन, स्मरण कसरी होस्? मैले कसरी चित्त बुझाउने? भगवान छ छ भन्छन्, देखिँदैन, बा मान्ने चिज हो कि काल्पनिक चिज हो कि, हामीलाई कहिलेकाहीँ भ्रम पर्छ नि। आफ्नो दुःख जहाँको त्यहीँ छ, भगवान त खोइ भएको भए दुःख देख्थे होलान् भने जस्तो भान पर्छ, भ्रम पर्छ। त्यस्तो होइन, भगवानले हामीलाई हर पल एक सास पनि छोड्नु भएको छैन, एक निमेष पनि छोड्नु भएको छैन। यो प्राण भगवानले धान्नु भएको छ। हाम्रो प्राणाधार, प्राण धन नै भगवान हो। भगवान बेगर हाम्रो अस्तित्व छैन। त्यसैले अर्जुनले बाहिरी दृष्टिले, बहिर्दृष्टिले पनि भगवानलाई कसरी चिन्तन गर्ने, कसरी बुझ्ने भन्ने विषयमा जिज्ञासा गर्छन्। म हजुरलाई कसरी निरन्तर चिन्तन गर्दै हजुरलाई जानु र हजुरलाई कुन कुन भावहरूद्वारा म चिन्तन गर्न योग्य हुन सकौँ भनेर प्रश्न गर्छन् र फेरि प्रार्थना गर्छन् भगवानलाई, हे जनार्दन प्रभु, योग शक्तिलाई र विभूतिलाई फेरि पनि हजुरले विस्तारपूर्वक भन्नुहोस्। यद्यपि भगवानले छैठौँ अध्यायमा, सातौँ अध्यायमा, नवौँ अध्यायमा धेरै कुरा बताइसक्नु भएको छ, विभूतिका प्रसङ्ग पनि आएका छन्। अझै पनि दृढ निश्चयको लागि अर्जुनले जिज्ञासा गर्छन्। नबुझेको बुझ्नलाई र दृढ निश्चयको लागि पुनः पुनः सोध्न पाइन्छ, तर बुझेर बुझ पचाउन सोधियो भने त्यो मूर्खता हुन्छ। हो, बुझेर बुझ पचाउन अथवा अश्रद्धापूर्वक, घमण्डपूर्वक, अहङ्कारपूर्वक जसले शास्त्रलाई लिन्छ, शास्त्रलाई जसले महत्त्व दिँदैन, ए त्यस्तै त हो नि, लेखेकै त हो नि, मलाई आउँछ, किताबमा लेख्दैमा हुन्छ र मलाई थाहै छ नि भन्ने जस्तो जसले अहङ्कारले कुरा गर्छ भने त्यो मूर्खता हो, अझै श्रद्धा छैन। मुख्य कुरो हो श्रद्धा र जिज्ञासा। श्रद्धा र जिज्ञासाले तत्त्वज्ञानको प्राप्ति हुन्छ र भगवानको भक्ति पनि प्रगाढ हुन्छ। त्यही भएर अर्जुन सोध्छन्, हे जनार्दन, आफ्नो योग शक्तिलाई र विभूतिलाई हजुरले विस्तारपूर्वक भनिदिनुहोस् ताकि मैले हजुरका अमृतमय वचनलाई शिरोधार्य गरेर म धन्य हुन सकौँ। किनभने हजुरका ती अमृतमय वाणी सुनेर म कहिले पनि तृप्त हुन्न, अर्थात् सुनिरहने उत्कण्ठा मलाई भइरहन्छ, व्यग्रता मलाई भइरहन्छ भनेर अर्जुनले भगवानलाई बिन्ती प्रश्न गर्छ। तब भगवान श्रीकृष्ण अब भन्नुहुन्छ, अब आफ्नो विभूतिको विस्तार गर्न थाल्नुहुन्छ, भन्न थाल्नुहुन्छ, जो भगवानको स्वयं वाणी हो। अरू हामी कसैको कुरा पत्याउन सक्दैनौँ, मान्न सक्दैनौँ, त्यहाँ संशय हुन्छ। तर भगवानको कुरा आँखा चिम्लेर पत्याउनुपर्छ, किन भन्दा पत्याउन योग्य कोही छ भने भगवान हो, नत्र यो दुनियाँमा कोही पनि छैन। सबैका कुरा झुटामुटा हुन्छन्, ती सापेक्षिक हुन्छन्, ती क्षणिक हुन्छन्, ती अल्पकालीन सत्य हुन्छन्। तर भगवानको वाणी दीर्घकालीन सत्य, अकाट्य सत्य, शाश्वत सत्य हो, त्यो अखण्ड सत्य हो। त्यसैले भगवत गीता, यो गीतामृत, यो चाहिँ अकाट्य अमर ज्ञान, यो अमर कथा हो। भगवान भन्नुहुन्छ, हे कुरुश्रेष्ठ, अब यो जो मेरो दिव्य विभूतिहरू छन् तिनलाई म तिम्रो लागि महत्त्वको साथ भन्दछु। म तिमीलाई बताउँछु, तिमी प्रिय पात्र हौ मेरो, तिमी मेरो भक्त हौ, इष्ट हौ, सखा हौ, प्रिय हौ। यसर्थ म तिमीलाई कति पनि नलुकाइकन जस्ताको तस्तै हृदय नै खोलेर मेरो विभूतिको वर्णन गर्छु, किनकि मेरो विस्तारको अन्त छैन, मेरो विस्तारको अन्त छैन। तर पनि मुख्य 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 चाहिँ मेरा विभूतिहरू म तिमीलाई भन्छु। लगभग 55-60 वटा विभूतिहरू भगवानले अब बताउनुहुन्छ। अब 20औं श्लोकबाट भगवानले आफ्नो विभूतिको बारेमा, विभूति भनेको के हो? ऐश्वर्य, शक्ति, अंश, तेज, आभूषण, जे जे भने पनि विभूतिको धेरै अर्थ लाग्छ। जो भगवानबाट भिन्न होइन, अभिन्न हो। त्यो भगवानकै स्वरूप हो, भगवानकै शक्ति हो, भगवानकै ऐश्वर्य हो, भगवानकै ऊर्जा हो, भगवानकै सौन्दर्य हो। त्यसैले ती दिव्य विभूतिहरूलाई हामीले एकदमै मनन गर्नुपर्छ। प्रत्यक्ष रूपमा विभूतिबाट हामीले भगवानको अनुभूति गर्न सक्छौँ, दर्शन गर्न सक्छौँ। भगवान अब बताउन सुरु गर्नुहुन्छ, अहमात्मा गुणाकेश सर्वभूताशयस्थितः अहमादिश्च मध्यम च भूतानामन्त एव च। भगवान भन्नुहुन्छ कि हे अर्जुन, म सबै भूत प्राणीहरूको हृदयमा स्थित सबैको आत्मा हो। हामी भनेको आत्मा हो नि, हामी भनेको मन, शरीर, अहङ्कार त होइन। शुद्ध म, शुद्ध हामी भनेको चाहिँ आत्मा हो। आत्माले म पनि भन्दैन, अहङ्कारले म भन्ने हो।
म भन्न जरुरी पनि छैन। जसले म मेरो म मेरो भन्छ नि त्यो अहङ्कारी हो। जसले कुरा गर्दा म म म भनेर बढी जोड गर्छ नि, मैले बोलेको, मेरो यस्तो मेरो उस्तो, बातै बातमा म म आउँछ भने त्यो ममको अहङ्कारले बाँधिएको छ। त्यो म भन्ने अधिकार भगवान बाहेक अरू कसैलाई पनि छैन भन्ने हो भने। व्यवहार चलाउनको लागि मात्रै सीमित शब्दमा म भन्ने हो हामीले। मलाई यस्तो लाग्छ, मेरो यस्तो, मलाई उस्तो, मलाई दुःख, मलाई सुख, म यस्तो जान्ने नजान्ने, म दुखी सुखी सब बेकार हुन्। म न दुखी हुँ न सुखी हुँ, म न कर्ता हो न भोक्ता हो। त्यो म त मिथ्या अहङ्कार हो, म भन्ने नै छैन। मान्छेले मलाई चिन भन्छन् नि, मलाई चिन्नु भनेको के हो थाहा छ? म होइन रहेछ भनेर जान्नु नै मलाई चिन्नु हो। म भन्ने छैन भनेर जान्नु नै मलाई चिन्नु हो। उसो भए के छ त? म छैन, परमात्मा छ, त्यो आत्मा छ, त्यो ब्रह्म छ। त्यो आत्मा सो परमात्मा एउटै हो। त्यो आत्मा भने पनि, ब्रह्म भने पनि, परमात्मा भने पनि, भगवान भने पनि एउटै तत्त्व हो। त्यो म भन्ने छैन। एकदेशीय त्यो व्यष्टि, त्यो अहम म भन्ने छैन। न अहम न मम। नमस्ते प्रभु, न म ते, हजुर हुनुहुन्छ, म छैन। नमस्तेको अर्थ त्यो हो। न म, श्रीकृष्णाय नमः, ओम नमः शिवाय। न म, म छैन भनेको हो। म छैन, हजुर मात्रै हुनुहुन्छ भनेर शरणागत भएर प्रभुमा विलय भएको अवस्था। हरेक मन्त्रमा नमः हुन्छ नि, ओम नमः शिवाय, ओम नमो नारायणाय, ओम देव्यै नमः। नमःको गहन अर्थ त्यो हो, म छैन प्रभु, हजुर नै हो। त्यसैले भगवान भन्नुहुन्छ, हे अर्जुन, त्यो आत्मा जो हो नि हृदयमा स्थित, त्यो मै हुँ, त्यो तिमी होइनौ, मै हुँ, तिमी नै म हुँ। तत्त्वमसी महावाक्यको सार्थकता त्यहाँनिर आउँछ। वेदान्तमा तत्त्वमसीको लाक्षणिक अर्थ त्यो चाहिँ त्यसको भेदाभेद अर्थ, त्यो भाग त्याग लक्षणा भन्छ त्यसलाई। रामगीतामा नि यसको व्याख्या छ र वेदान्त शास्त्रमा आउँछ तत्त्वमसी, अहम ब्रह्मास्मि, ती सबैको लक्ष्यार्थ भनेको के हो त भन्दा ब्रह्म बाहेक अरू के पनि छैन। सो अहम तत्त्वमसी, यसको अर्थ त्यो हो। त्यो सबै भूत प्राणीहरूको हृदयमा स्थित आत्मा चाहिँ मै हुँ तथा सम्पूर्ण भूत प्राणीहरूको आदि मध्य र अन्त पनि मै हुँ। आदि भनेको जन्म शरीरको, अनि मध्य भनेको जीवन र अन्त्य भनेको प्रलय मृत्यु, त्यो पनि मै हुँ भनेर भगवानले भन्नुहुन्छ। भनेपछि शरीर पनि भगवानको नाचो हो, मेरो शरीर हो त होइन। न म न मेरो, सब कुछ प्रभु र प्रभु, सब कुछ तू और तेरा, न कुछ मैं और मेरा। यो मूल मन्त्र हो। मैं नहीं मेरा नहीं, तू ही तू, प्रभु रहम मम प्रभु। यदि म छु भने म प्रभुको छु र मेरो कोही छ भने प्रभु हुनुहुन्छ, बाँकी सब बेकार हो, अरू केही छैन। यो शरीर त मेरो होइन, सब थोक भगवानको हो, मात्र भगवान चाहिँ मेरो हो। यसलाई भन्छ अद्वैत प्रेम भाव, प्रेम लक्षणा भक्ति। यो अनिर्वचनीय हो, यो अनिर्वचनीय प्रेम स्वरूप हो, यो भक्तिको लक्षण हो। यसरी भगवानले उद्घोष गर्नुभयो कि जो हृदयमा स्थित आत्मा हो नि त्यो मै हुँ, र सम्पूर्ण प्राणीहरूको, तिमी लगायत सबै प्राणीहरूको जो शरीर साधन हो, शरीरको जन्म, यसको चाहिँ सञ्चालन, यसको चाहिँ पालना, जो जीवन, यो परिवर्तनशील जीवन, यो परिवर्तन पनि भगवानकै लीला हो क्या, हामीले चाहेर भएको होइन नि त। यो परिवर्तन कसले चाहेर, कसको आदेशले भएको छ त भन्दा मयाध्यक्षेण प्रकृति सूयते सचराचरम हेतुनानेन कौन्तेय जगद्वि परिवर्तते। 9औं अध्यायमा आएको छ। भगवानले भन्नुभएको छ मेरै अध्यक्षतामा प्रकृतिले काम गर्ने, प्रकृति पनि मेरी हुन्। भूमिरापो नलो वायु खम मनो बुद्धिरेव च अहंकार एतियम मे भिन्न प्रकृति रस्तदा। यो अष्ट प्रकृति, पञ्चमहाभूत जल तेज पृथ्वी वायु आकाश र मन बुद्धि अहंकार, तीन सूक्ष्म प्रकृति गरेर अष्ट प्रकृति पनि मेरै अपरा प्रकृति हुन्, मेरै स्वरूप हुन्, मेरै अंश हुन्। तर अपरा भनेको चाहिँ परिवर्तनशील अचेतन हुन्। यसरी यो पनि मेरै स्वरूप हो, भगवानको हो यो शरीर। त्यसरी शरीर पनि भगवानको नासो हो, भगवानको मन्दिर हो। यो दुईटा मन्दिर हुन्छन् यो संसारमा, एउटा भगवानले बनाएको मन्दिर, यो हाम्रो शरीर।
यही छ भगवानको हृदय कमलमा भगवान आसीन हुनुहुन्छ। हाडहरूका सुन्दर खम्बा, मांसपिण्डको दिवार भनेर देवकोटाले लेख्नु भएको छ नि। खम्बा, हाडको खम्बा छ, मांसपिण्डको दिवार छ, चक्षुका चाहिँ आँखी झ्यालहरू छन् हो सबै। आत्मा त्वं गिरिजामती सहचरा प्राणा शरीरम गृहम पूजा ते विषयोपभोग रचना निन्द्रा समाधि स्थिति संचार पदयो प्रदक्षिण विधि स्तोत्राणि सर्वागिरो यद्यत् कर्म करोमि तत्तदखिलं शम्भो तवाराधनम्। शिव मानस पूजामा प्रष्टसँग आद्य शङ्कराचार्यले भनिसक्नु भएको छ। स्वयं शङ्कर शङ्कराचार्य, स्वयं शङ्कर शिवावतार हुनुहुन्छ, उहाँले भन्नुभयो यो शरीरै भगवानको मन्दिर हो। नजान्दा व्याधिको मन्दिर हो, जान्दा हरिको मन्दिर हो। भनेपछि मन्दिरमा कस्तो चिज चढाउनु पर्यो? माछा मासु मदिरा चुरोट बिडी पान तम्बाकु चढ्छ यो शरीरलाई? चढ्दैन। भगवानका भक्तहरूले कम्तीमा कम्तीमा हिंसाबाट आर्जित भएको कसैको आँसु मिसिएको घाँस खान भयो त? खानेले खान्छन्, तर बुझ्नेले चाहिँ खाँदैनन्। दया करुणा हृदयमा यति पनि दया र करुणा छ भने खाँदैनन्, न खुवाउँछन्। आफू नखानेले पकाएर पनि खुवाउनु हुँदैन, झन् बढी पाप लाग्छ। नखाने मान्छेले पकाएर खुवायो भने पनि पाप लाग्छ। हेर्नु, अन्यथा नलिनु होला। एउटा मन्दिरमा म प्रवचन गर्न गएको थिएँ एकचोटि, बोलाउनु भयो, प्रसङ्गवश भन्न त पर्यो, मान्छे तोक्न पो भएन। यति रिसाउनु भएपछि दुई चारजना एक्स आर्मी हुनुहुँदो रहेछ, खाइपी गरेको बानी, सबैले त्यस्तो भनेनन्, दुई तिनजनाले विरोध गर्नुभयो। मैले प्रणाम गरेँ, क्षमा गर्नुहोस्, तर सत्य यही हो, तपाईँलाई पचेन होला तर सत्य यही हो, सत्य कटु हुन्छ भन्नु पनि पर्छ कहिलेकाहीँ। सत्य त सत्य हो नि त। जसले जे गर्यो त्यही ठिक भनेर मनले चाहेको खाने लाउने भने त जसले जे गरे नि भयो नि, होइन? अबोध निमुखालाई निमुठेर काटेर खाने भए त भोलि मान्छेलाई पनि खालान्, के गर्लान्, लुट्लान्। एक्लो निर्दोष मान्छे पाए लुटेर खाए नि भयो, ठगेर खाए पनि भयो। आवाज निकाल्न सक्दैन, निरीह छ भने त जसलाई जे गरे पनि भयो नि त। त्यो पशुमा हुने प्राण हामीमा हुने प्राण उस्तै होइन, त्यसको आँसु आउँदैन, त्यो हाँस्दैन, त्यो रमाउँदैन, त्यसका चाहिँ आमा बा त्यसका बच्चा हुँदैनन्। चराचुरुङ्गीले नि कति माया गर्छन् आफ्ना बच्चा बच्चीलाई, हामी जस्तै सजातीय हो नि त त्यो पनि। प्रसङ्गवश मैले यो भने है, यो शरीरमा यो भगवानको मन्दिर भएको हुनाले मन्दिरमा चढ्न योग्य कुराहरू खाउँ, यो शरीरलाई पनि श्रृङ्गार पनि गरौँ। भगवानको मन्दिर कति सजाइन्छ होइन, राम्रो श्रृङ्गार, राम्रा कपडाहरू लगाउँ। हाम्रो वस्त्र पनि हाम्रो सभ्यता हो, अत्यन्त सभ्य वस्त्रहरू पहिन्यौँ होइन। अनेक अर्धनग्न अत्यन्तै देह वासना बढाउने खालका त्यस्ता वस्त्र कसैले नलगाउँ। भक्तहरूले त अझै तिलक कण्ठी सकेसम्म तिलक कण्ठी माला के हुन्छ केही न केही भगवानको चिन्ह लगाउँ। भक्त भन्ने एउटा परिचय युनिफर्म होस् न, पोसाक होइन, सभ्य पोसाकहरू लगाउँ। हामीलाई देख्दा कसैमा देहभान नआओस्, बरु भगवानको याद आओस्, भक्त रहेछ ओहो भनेर प्रणाम गर्न योग्य एउटा चाहिँ रुहानी आकर्षण भन्छ कि, एउटा जिस्मानी हुन्छ, एउटा रुहानी हुन्छ। त्यहाँ दैवी आकर्षण होस्, तामसी होइन, आसुरी होइन, दैवी आकर्षण होस्, अलौकिक आकर्षण होस्, लौकिक वासना होइन। हाम्रा हरेक बोली चाली खानपिन बस ओठ लगवाई खुवाई अत्यन्तै सभ्य हुन्, त्यतातिर हामीले ध्यान दिनुपर्छ होइन। हाम्रो गोपी गुरुदेव उमेर अवस्था अनुसार हेर्नुहोस् त, वानप्रस्थी कति दारी पाल्नु भएको छ, कति राम्रो। यसको अर्थ सबैले दारी नै पाल्नुपर्छ भन्नु खोजेको होइन, एउटा चाहिँ उमेर अनुसारको सभ्यता हो नि त्यो, कति राम्रो सुहाउँछ नि त। नारीलाई सारी पुरुषलाई दारी भने जस्तो केही न केही एउटा आफ्नो वेशभूषाले पनि केही न केही प्रभाव चाहिँ पार्दो रहेछ है। अब हामी उहाँ वृन्दावन गएका थियौँ, उहाँ गोपी गुरुलाई सबैले महात्माजी प्रणाम प्रणाम भनेका छन्, आशीर्वाद मागेका छन्, त्यस्तो भयो। वेशभूषाले पनि धेरै फरक पार्छ। धोती कुर्तामा हिँड्यो भने अथवा कुर्ता सुरुवालमा हिँड्दा पनि कति सभ्य हुँदो रहेछ। अब अहिलेका मान्छेहरू विदेश जान्छन् होइन, अर्धनग्न भएर हिँड्छन्, रमाइलो गर्छन्। विदेशको चाहिँ विदेश जानुको लक्ष्य नै त्यही हो, छोटा कपडा लाउने, अर्धनग्न हुने, रमाइलो गर्ने, जे पनि खाने, रमाउने। मान्छे त्यसैको लागि जान्छन् कि विदेश, यस्तो राम्रो तीर्थभूमि देवभूमि छोडेर होइन, कस्तो यस्तो दिव्य देवभूमिमा हामी छोडेर विदेश जाने, घुम्न जाने, यसो हेरेर आउने।
ती बाध्यता हुन्छन्, रमाइलो गर्न मात्रै विदेश जालान् त।
त्यो भएर आफ्नो देश, आफ्नो संस्कृति, आफ्नो परम्परा अत्यन्तै महत्त्वपूर्ण हुन्छ।
विदेश जाने, सिप सिक्ने।
हनुमान मन्दिर उहाँ अयोध्याको हनुमान मन्दिरमा म मात्रै पस्न पाएँ, अरू कसैलाई पस्न दिएन नि।
ल हेर्नुहोस् त, उहाँ हराएर हनुमान मन्दिर उहाँ आफू कता कताबाट छिर्नु भएछ।
होइन, मलाई त सिधै जाने भनेको पुलिसले मेन गेटबाट।
अनि उहाँलाई पोसाकमा महात्माजी पण्डितजी भनेर छिर्न दिइहालेछ। अनि हाम्रो समूहबाट उहाँ अम्बिका दाजु हराउनु भयो, उहाँलाई छोडेर हामी जान मिलेन, यत्र मान्छे हामी 35 जना। अनि म एक्लै खोज्न गएँ उहाँलाई, खोज्न जाँदा मैले पनि पछाडिको बाटोबाट छिर्न पाएँ र मैले पनि दर्शन गर्ने मौका मिल्यो। हजुर हराउनाले पनि कल्याणै भयो, दर्शन पाइयो है। भन्न खोजेको प्रसङ्ग के हो भने सभ्यता, वस्त्र, हाम्रो बोलीचाली, बाणी, खानपिन अत्यन्तै सभ्य सात्विक हुनुपर्छ। हामी सबै सत्सङ्गीहरू त्यो एकदमै स्तुत्य छौँ। यो प्रसङ्गवश मैले भने यो पनि एकदमै सही कुरो हो। हाम्रा साधु सन्तहरूले, हाम्रा मातापिताहरूले जुन हामीलाई संस्कार दिनुभएको छ, हाम्रा आमा बुवाहरूले जे सिकाउनु भएको छ त्यो अत्यन्तै स्तुत्य छ, अत्यन्तै शालीन र सभ्य त्यो संस्कार हामीलाई सिकाउनु भएको छ। मैले प्रसङ्गवश भने। र यो शरीर भगवानको मन्दिर हो। यो शरीरमा त्यस्ता कर्म गरौँ, त्यस्ता भोजन गरौँ, त्यस्तो वेशभूषा लगाउँ ताकि यो शरीर चाहिँ मन्दिर होस्। यो शरीर देख्दा नि भगवानको याद आओस्, वासना होइन भक्ति जागोस्, यस्तो हुनुपर्छ। यही मैले निवेदन गरेँ र आजको प्रसङ्ग यहीँ टुङ्गिन्छ। हरे कृष्ण, जय श्री राधे।
जय श्री
जय श्री राधे।
अब यसपछि श्री विष्णु सहस्रनाम स्तोत्रम मैले पदम सरलाई अनुरोध गरेको थिएँ, के अरे हुनुहुन्छ?
हजुर गुरु।
अनि भागवत गीता बहिनीले वाचन गर्नुहुन्छ र म एकछिन म सुन्दै आफ्नो एउटा काममा लाग्छु, म सुनिरहेको हुन्छु। हरे कृष्ण।
हरे कृष्ण। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। अखण्डमण्डलाकारं व्याप्तयेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरुवे नमः। ओंकारं बिन्दुसंयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। सम्पूर्ण दिव्यजनहरूमा नमो नमः। म श्री विष्णु सहस्रनाम स्तोत्रम वाचन गर्न गइरहेको छु। आज हाम्रो 126 नम्बर श्लोकबाट रहेको छ। यसः प्राप्नोति विपुलम भन्नेबाट यहाँहरूले हेर्नुहोला, कसैको यो सङ्ख्या फरक पनि पर्न सक्छ।
कसैको 6 नम्बर पेज छ, 6 नम्बर श्लोक छ, जम्मा 6
हो छ होला गुरु।
हजुरको म्युट भएछ, म्युट खोल्नुहोस् त एकचोटि। पदम सर म्युट खोल्नुहोस् है।
हस् हस् गुरु, हस्।
आयो आयो।
हस् हजुर, म अब सुरु गर्छु 126बाट। यसः प्राप्नोति विपुलम।
यसः प्राप्नोति विपुलम।
ज्ञाति प्राधान्यमेव च।
ज्ञाति प्राधान्यमेव च।
अचलां श्रियमाप्नोति।
अचलं
अचलं श्रियमाप्नोति।
श्रेयः प्राप्नोत्यनुत्तमम्।
श्रेयः प्राप्नोत्यनुत्तमम्।
श्रेयः प्राप्नोत्यनुत्तमम्।
पुरै श्लोक वाचन गरौँ। यसः प्राप्नोति विपुलं ज्ञाति प्राधान्यमेव च अचलां श्रियमाप्नोति श्रेयः माप्नोत्यनुत्तमम्।
एषः प्राप्नोति
एषः प्राप्नोति विपुलं ज्ञाति प्राधान्यमेव च अचलां श्रियमाप्नोति श्रेयः प्राप्नोत्यनुत्तमम्।
प्राप्नोत्यनुत्तमम्।
127 नम्बर श्लोक। न भयं क्वचिदाप्नोति।
न भयं
न भयं क्वचिदाप्नोति।
वीर्यं तेजश्च विन्दति।
वीर्यं
वीर्यं तेजश्च
विन्दति।
भवत्यरोगो द्युतिमान्।
भवत्यरोगो द्युतिमान्।
बलरूप गुणान्वितः।
बलरूप
गुणान्वितः।
न भयं क्वचिदाप्नोति वीर्यं तेजस्स विन्दति। भवत्यरोगो द्युतिमान् बलरूप गुणान्वितः।
न भयं क्वचिदाप्नोति वीर्यं
न भयं क्वचिदाप्नोति वीर्यं तेजश्च विन्दति।
वीर्यं तेजस्स विन्दति। भवत्यारोगो द्युतिमान् बलरूप गुणान्वितः।
रोगो द्युतिमान् बलरूपगुणान्वितः।
यसको अर्थ पनि भन्दै जान्छु। भक्तिमान महान यशस्वी बन्धुहरूमा प्रमुख अचल सम्पत्तिवाला र उत्तम कल्याणको भागी बन्दछ। ऊ कहीँ पनि र कहिल्यै पनि सन्त्रस्त हुनु पर्दैन, बलशाली र पराक्रमी बन्दछ। त्यस्तै निरोगी, कान्तिमान, रूपवान र सर्वगुण सम्पन्न बन्दछ भनेर भनिएको छ। अब म 128 नम्बरमा जान्छु। रोगार्तो मुच्यते रोगात्।
ओ साथी, गुड इभिनिङ।
रोगार्तो मुच्यते रोगात्।
द्वन्द्वो मुच्येत बन्धनात्।
बद्धो
बद्धो मुच्येत बन्धनात्।
मुच्यते बन्धनात्।
भयान्मुच्येत भीतस्तु।
भयान्मुच्यते भीतस्तु।
मुच्येतापन्न आपदः।
मुच्येतापन्नापदः।
श्लोक। रोगार्तो मुच्यते रोगा द्वन्द्वो मुच्येत बन्धनात् भयान्मुच्येत भीतस्तु मुच्येतापन्नापदः।
रोगात् मुच्यते रोगात् बद्धो मुच्यते बन्धनात् भयान्मुच्यत भीतस्तु मुच्येतापन्नापदः।
यसको अर्थ छ, रोगी रोगबाट छुट्दछ, बन्धन या सङ्कटमा परेको व्यक्ति बन्धनबाट छुट्दछ, भयभीत व्यक्ति निर्भय बन्दछ र आपत्तिमा परेको व्यक्ति आपत्तिबाट छुट्दछ भनेर भनिएको छ। अब 129 नम्बर श्लोक। दुर्गाण्यतितरस्त्यासु।
दुर्गन्यतितरस्त्यासु।
पुरुषः पुरुषोत्तमम्।
पुरुषः
पुरुषोत्तमम्।
स्तुवन्नाम सहस्रेण।
स्तुवन्नाम सहस्रेण।
नित्यं भक्ति समन्वितः।
नित्यं भक्ति समन्वितः।
समन्वितः।
पुरै श्लोक। दुर्गाण्यतितरस्यासु पुरुषः पुरुषोत्तमम् स्तुवन्नाम सहस्रेण नित्यं भक्ति समन्वितः।
दुर्गान्यतितरस्यासु पुरुषः पुरुषोत्तमम् स्तुवन्नाम सहस्रेण नित्यं भक्ति समन्वितः।
महाविष्णुको नित्य छिट्टै नै सम्पूर्ण
यसको अर्थ, जो व्यक्ति भक्तिभावले सम्पन्न भएर यस विष्णु सहस्रनामले भगवान विष्णुको सदा स्तुति गर्दछ, त्यो व्यक्ति चाँडै सङ्कटबाट पार गर्दछ भनेर भन्नुभएको छ। अब अन्तिम श्लोक आजको। वासुदेवाश्रयो मर्त्यो।
वासुदेव
वासुदेव परायणः।
वासुदेव परायणः।
सर्वपाप विशुद्धात्मा।
सर्वपाप
सर्वपाप
याति ब्रह्म सनातनम्।
याति
सनातनम्।
वासुदेवाश्रयो मर्त्यो वासुदेव परायणः सर्वपाप विशुद्धात्मा याति ब्रह्म सनातनम्।
वासुदेव
वासुदेवाश्रयो मर्त्यो वासुदेव परायणः सर्वपापविशुद्धात्मा याति ब्रह्म सनातनम्।
सनातनम्।
जो व्यक्ति भगवानमा आश्रित र उसैमा शरणागत बन्दछ, त्यो व्यक्ति समस्त पापबाट छुटी शुद्ध अन्तःकरणवाला बन्दछ र परब्रह्मलाई प्राप्त गर्दछ भनेर भनिएको छ। ओम नमो भगवते वासुदेवाय। मैले आजको वाचन सकेँ। अब यसभन्दा अगाडिको कार्यक्रम अगाडि बढाउनु हुन गुरुज्यूलाई नै मैले अनुरोध गर्दछु।
हुन्छ, हरे कृष्ण। सम्पूर्णलाई रात्रिकालीन हरे कृष्णको नमन, नमस्कार।
हरे कृष्ण।
धन्यवाद पदम दाजीलाई। अब भागवतको वाचन गुरुजीले मलाई नै दिनुभएको छ कि के अरे, म सुरु गर्ने अनुमति चाहन्छु। हुन्छ, हरि ओम। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। हरे कृष्ण। आज दशम स्कन्धको नवमो अध्याय रहेको छ। श्री कृष्ण ओखलमा बाँधिनु भन्ने आजको के तलको सानो कथा त भन्नु पर्दैन होइन दाजु? पदम
यसको अर्थ
हजुर, तलको भन्ने गरिएको छैन।
हो, हुन्छ, म सुरु गर्छु।
त्यो भन्ने हो भने त वास्तविक कथा भन्दा त्यो धेरै लामो छ।
तर यो भन्यो भने बल्ल कथा बुझिँदो रहेछ के है। मैले यो सर पढेको
कथाभन्दा त्यो राम्रो छ,
आनन्द आउला जस्तो रहेछ।
त्यसमा अझ मिठास, अझ रस छ त्यसमा।
हो त नि, यो पढेको मैले कस्तो यो माथिको भन्दा तलकोबाट बुझिँदो रहेछ क्या धेरै।
प्रश्न खुला छ।
हुन्छ, म सुरु गर्छु। हरि ओम। श्री शुकदेव भन्नुहुन्छ, परीक्षित, एक समयको कुरो हो। नन्दरानी यशोदाले घरमा दासीहरूलाई भने काममा लगाइन् र स्वयं आफ्ना प्यारालाई मक्खन खुवाउनका लागि दही मथ्न लागिन्। मैले तिमीसित अहिलेसम्म भगवान जुन जुन बाल लीलाहरूको वर्णन गरेको छु, दही मन्थनको समय उनी ती सबैको स्मरण गर्दै र गराउँदै जान्थिन्। उनले आफ्नो स्थूल कम्मरमा धागोले बाँधेर रेशमी लुङ्गी लगाएकी थिइन्। उनका स्तनहरूमा का बीचबाट पुत्र स्नेहको अधिकताले दुध चुहिरहेको थियो र उनी कामी पनि रहन्थिन्। नेति तानिरहनाले हातहरू केही थाकेका थिए। हातहरूका बाला र कानहरूका कर्णफूल हल्लिरहेका थिए। मुखमा पसिनाका थोपा झल्किरहेका थिए। चुल्ठोमा स्योरिएका मालतीका सुन्दर पुष्प झरिरहेका थिए। सुन्दर आँखी भौँ भएकी यशोदा यस प्रकार दही मथिरहेकी थिइन्। त्यसै समय भगवान श्रीकृष्ण स्तनपानका लागि दही मथिरहेकी माताको नजिक आउनुभयो। उहाँले आफ्नै माताको हृदयमा प्रेम र आनन्दको अझ बढी बढाउँदै दहीको मदानी समात्नुभयो र उनलाई मन्थनबाट रोकिदिनुभयो। श्रीकृष्ण माता यशोदाको काखमा चढ्नुभयो। वात्सल्य स्नेहको अधिकताले उनका स्तनबाट दुध र आफै झरिरहेका थिए। दुध त आफै झरिरहेका थिए। उनी उहाँलाई पिलाउन लागिन् र मन्द मन्द मुस्कानले युक्त उनको मुख हेर्न लागिन्। त्यही नै बेला अर्कोतिर आँगनामा राखिएको दुध उम्लेर आयो। त्यसलाई देखेर यशोदाले उहाँलाई अतृप्त नै लागे छोडेर हतारपूर्वक दुध निकाल्नका लागि गइन्। यसबाट श्रीकृष्णलाई केही रिस उठ्यो। उहाँका राता राता ओठ फरफराउन लागे। त्यसलाई दाँतहरूले थिचेर श्रीकृष्णले नजिकै रहेको लौरोले दहीको ठेकी फुटाइदिनुभयो। बनावटी आँसु आँखाभरि पार्नुभयो र अर्को घरमा गएर एक्लै बसी मक्खन खान लाग्नुभयो। यशोदा तातेको दुध झिकेर फेरि मन्थन गृहमा आइन्। त्यहाँ देख्छ त दहीको ठेकी टुक्रा टुक्रा भएको छ। तिनीहरूले बुझिन् कि त्यो सबै मेरै छोरोको कार्य हो। साथै उनलाई त्यहाँ नदेखेर यशोदा माता हाँस्न लागिन्। यताउता खोज्दामा थाहा भयो कि श्रीकृष्ण एउटा पल्टिएको ओखलमा उभिएका छन् र झुन्ड्याएर राखिएको नौनी झिकेर बाँदरहरूलाई इच्छा अनुसार दिइरहेका छन्। उहाँलाई त्यो पनि डर छ कि कतै मेरो चोरी पर्दाफास नहोस्, यसैले चनाखो भएर चारैतिर हेर्नुहुन्छ। त्यो देखेर यशोदा रानी पछाडिबाट बिस्तारै बिस्तारै उहाँको नजिक पुगिन्। जब श्रीकृष्णले देख्नुभयो कि मेरी आमा हातमा लष्टी लिएर मतिर आइरहेकी छिन्, तब झटपट ओखलमाथिबाट कुद्न थाल्नुभयो र डराए झैँ गरी भन्नुभयो, परीक्षित, ठुला ठुला योगी तपस्याद्वारा आफ्नो मनलाई अत्यन्त सूक्ष्म र शुद्ध बनाएर पनि जसमा प्रवेश गर्न सक्दैनन्, पाउने कुरा त टाढै रह्यो। उनै भगवानको पछि पछि उनलाई समात्नका लागि यशोदा दौडिन्छिन्। जब यस प्रकार माता यशोदा श्रीकृष्णको पछि दौडन लागिन्, तब केही बेरमै ठुला ठुला एवं हल्लिएका तिलम्बहरूको कारण उनको गति मन्द भयो। बेसरी दौडिएको कारण चुल्ठोको गाँठो फुस्कन गयो। उनी जसोतसो अगाडि बढिन्। पछि पछि चुल्ठोमा गुथिएको फुल खस्दै जान्थ्यो। यस प्रकार सुन्दरी यशोदाले जसोतसो गरी उहाँलाई समातिन्। श्रीकृष्णको हात समातेर उनी उहाँलाई अत्याउन धम्क्याउन लागिन्। त्यस समय श्रीकृष्णको झाँकी अत्यन्त विलक्षण भएकाले भएको थियो। अपराध त गर्नुभएकै थियो, तसर्थ रोदन रोक्न खोज्दा पनि रोकिँदैन थियो। हातहरू आँखा मिचिरहनु भएको थियो, तसर्थ मुखभरि गाजलको रङ्ग फैलिएको थियो। त्यसबाट व्याकुलता कि मेरो मुटुको टुक्रा ज्यादै दौडिरहेको छ। तब उनको हृदयमा वात्सल्य स्नेहको बढी उर्लेर आयो। उनले लट्ठी फ्याँकिदिइन्। त्यसपछि सोचिन् कि यिनलाई एकपटक डोरीले बाँधिदिनु पर्दछ। परीक्षित, साँच्चै सोध्नुहुन्छ भने यशोदा मातालाई आफ्नो बालकको ऐश्वर्यको ज्ञान थिएन। जसमा न बाहिर छ न भित्र, न आदि छ न त अन्त्य। जो जगतमा पहिला पनि थिए, पछि पनि
हल्ला भयो, हल्ला भयो।
भित्र त छन् नै, बाहिर रूपहरूमा पनि छन्। अरू त के, जगतको रूपमा पनि स्वयं उनै छन्। यति मात्र कहाँ हो र, जो समस्त इन्द्रियहरूभन्दा पर तथा अव्यक्त छन्, तिनै भगवानलाई मनुष्यको झैँ रूप धारण गरेका कारण कुत्र ठानेर यशोदा रानी डोरीले ओखलमा ठिक त्यसरी नै बाँधिदिन्छन्, जसरी कुनै साधारण बालकलाई झैँ। जब माता यशोदा आफ्नो बदमास र चञ्चल छोरालाई डोरीले बाँध्न लाग्थिन्, तब त्यो दुई अङ्गुल छोटो भयो। तब उनले अर्को डोरी ल्याएर त्यसलाई बाँधिन्। जब त्यो पनि छोटो भयो, तब त्यसमाथि अर्को गाँसिन्। यस प्रकार जुन जुन डोरी ल्याउँछिन् र गाँस्दछिन्, ती सबै जोड्दा पनि ती सबै दुई दुई अङ्गुल छोटा हुँदै गए। यशोदा रानीले घरमा सारा डोरीहरू गाँसिन्, फेरि पनि भगवान श्रीकृष्णलाई बाँध्न सकिनन्। उनको असफलता देख्ने गोपिनीहरू मुस्कुराउन लागेर उनी स्वयं पनि मुस्कुराउँदै आश्चर्यचकित भइन्। भगवान श्रीकृष्णले देख्नुभयो कि मेरी आमाको शरीर पसिनाले निथ्रुक्क भएको छ, चुल्ठोमा गुथिएका मालाहरू खसेका छन् र उनी निकै थकित भएकी छिन्। तब कृपा गरी त्यहाँ स्वयं नै आफ्नी आमाको बन्धनमा बाँधिनुभयो।
परीक्षित, भगवान श्रीकृष्ण परम स्वतन्त्र हुनुहुन्छ। ब्रह्म, इन्द्र आदिका साथ त्यो सम्पूर्ण विश्व उहाँको वशमा छ। फेरि पनि यस प्रकार बाँधिएर उहाँले संसारलाई त्यो कुरा देखाइदिनु भयो कि म आफ्ना प्रेमी भक्तहरूका वशमा छु। ग्वालिनी यशोदाले मुक्तिदाता मुकुन्दबाट जे जति अनिवार्य अनिर्वचनीय कृपा प्रसाद प्राप्त गरिन्, त्यो प्रसाद ब्रह्मपुत्र भएर पनि, शङ्कर आत्मा भएर पनि र वक्षस्थलमा विराजमान लक्ष्मी अर्धाङ्गिनी भएर पनि पाउन सक्नु भएन। यी गोपिकानन्दन भगवान अनन्य प्रेमी भक्तहरूका लागि जति सुलभ हुनुहुन्छ, त्यति देहाभिमानी, कर्मकाण्डी एवं तपस्वीहरूलाई तथा आफ्ना स्वरूपभूत ज्ञानीहरूका लागि पनि हुनुहुन्न। यसपछि नन्दरानी यशोदा त घरको काम धन्दामा अल्झिन् र ओखलमा बाँधिएका भगवान श्याम सुन्दरले ती दुवै अर्जुन वृक्षलाई मुक्ति प्रदान गर्ने सोच्नुभयो, जो पहिला यक्षराज कुबेरका पुत्र थिए। उनीहरूको नाम थियो नलकुबर र मणिग्रीव। उनीहरूसँग धन, सौन्दर्य र ऐश्वर्यको पूर्णता थियो। उनीहरूको घमण्ड देखेर नै देवर्षि नारदले तिनलाई श्राप दिनुभएको थियो र ती वृक्ष भएका थिए। इति श्रीमद्भागवते महापुराणे परमहंस्यां संहितायां दशम स्कन्धे पूर्वार्धे गोपी प्रसादो नाम नवमोऽध्यायः। हरि हरि। हरे कृष्ण। मैले दशम स्कन्धको नवम अध्याय समापन गरेँ। अब सबैजनालाई धन्यवाद, धैर्यतापूर्वक सुनिदिनु भयो। अब भजनतिरै अघि बढौँ। ओम नारायण दाजी।
हजुर बहिनी।
हजुरको स्वास्थ्य कस्तो छ घाँटी अहिले?
ठिकै ठिकै छ, अलि मिडियममै हो, त्यस्तो अझ क्लियर भएको छैन बहिनी।
ल, शीघ्र स्वास्थ्य लाभको कामना, छिट्टो ठिक भएर भजन सुन्न पाइयोस्। अब भजन
दुर्गा अहिले हाम्रो यो चैते दसैँ पनि छ, म अलिकति दुर्गा कवच पढौँ कि जस्तो लाग्यो, के हुन्छ होला?
हुन्छ, सुरु गर्नुहोस्।
ओम नमो चण्डिकायै। मार्कण्डेय उवाच। ओम यदगुह्यं परं लोके सर्वरक्षाकरं नृणाम् अन्य कस्यचिदाख्यातं तन्मे ब्रूहि पितामह। ब्रह्मोवाच। अस्ति गुह्यं तमं विप्र सर्वभूतोपकारकं देव्यास्तु कवचं पुण्यं तच्छृणुष्व महामुने। प्रथमं शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं पञ्चमं स्कन्दमातेति षष्ठं कात्यायनीति च सप्तमं कालरात्रिश्च महागौरीति चाष्टमं नवमं सिद्धिदात्री च नवदुर्गाः प्रकीर्तिताः। उक्तानि नेतानि नामानि ब्रह्मणैव महात्मना। अग्निना दह्यनामस्तु शत्रुमध्ये गतो रणे विषमे दुर्गमे चैव भयार्तः शरणं गतः। न तेषां जायते किञ्चित् अशुभं रणसङ्कटे नापदं तस्य पश्यामि शोकदुःखः भयं नहि। यस्तु भक्त्या स्मृतां नूनं तेषां वृद्धिः प्रजायते। ये त्वां स्मरन्ति देवेशि रक्षते सा न संशयः। प्रेतसंस्था तु चामुण्डा वाराही महिषासना ऐन्द्रीगजसमारूढा वैष्णवी गरुडासना माहेश्वरी वृषारूढा कौमारी शिखिवाहना लक्ष्मीः पद्मासना देवी पद्महस्ता हरिप्रिया श्वेतरूपधरा देवी ईश्वरी वृषवाहना ब्राह्मी हंस समारूढा सर्वाभरणभूषिता। इत्येता मातरः सर्वाः सर्वयोगसमन्वितः नानाभरणशोभाढ्या नानारत्नोपशोभितः दृश्यन्ते रथमारूढा देव्यः क्रोधसमाकुलः। शङ्खं चक्रं गदां शक्तिं हलं च मुसलायुधं खेटकं तोमरं चैव परशुं पाशमेव च। कुन्तायुधं त्रिशूलं च सारङ्गमायुधमुत्तमं दैत्यानां देहनाशाय भक्तानां भयाय च। धारयन्तायुधा नित्यं देवानां च हिताय वै। नमस्ते तु महारौद्रे महाघोरपराक्रमे महाबले महोत्साहे महाभयविनाशिनी। त्राहि मां देवी दुष्पृच्छे शत्रूणां भयवर्धिनी। प्राच्यां रक्षतु मामैन्द्री आग्नेयामग्निदेवता। दक्षिणे वतु वाराही नैऋत्यां खड्गधारिणी। प्रतीच्यां वारुणी रक्षेत् वायव्यां मृगवाहिनी। उदीच्यां पातु कौमारी ऐशान्यां शूलधारिणी। ऊर्ध्वं ब्रह्माणि मे रक्षेत् ददस्ता वैष्णवी तथा। एवं दश दिशो रक्षेत् चामुण्डा सबवाहना। जया मे अग्रचाग्रतः पातु विजया पातु पृष्ठतः। अजिता वामपार्श्वे तु दक्षिणे चापराजिता। शिखामुद्योतिनी रक्षेत् धूमामूर्ध्नि व्यवस्थिता। मालाधरी ललाटे च भ्रुवौ रक्षेत् यशस्विनी। त्रिनेत्रा च भुवोर्मध्ये यमघण्टा च नासिके। शङ्खिनी चक्षुषोर्मध्ये श्रोत्रयो द्वारवासिनी। कपोलो कालिका रक्षेत् कर्णमूले तु शाङ्करी। नासिकायां सुगन्धा च उत्तरोष्ठे च चर्चिका। अधरे च मृतकला जिह्वायां च सरस्वती। दन्तान् रक्षेत्तु कौमारी कण्ठदेशे तु चण्डिका। घण्टिकां चित्रघण्टा च महामाया च तालुके। कामाक्षी चिमुखं रक्षेत् वाचं मे सर्वमङ्गला। ग्रीवायां भद्रकाली च पृष्ठवंशे धनुर्धरी। नीलग्रीवा बहिः कण्ठे नलिकां नलकुवरी। स्कन्धयोः खड्गिनी रक्षेत् बाहु मे वज्रधारिणी। हस्तयो दण्डिनी रक्षेत् दम्बिका चाङ्गुलिस्तथा। नखान् शूलेश्वरी रक्षेत् कुक्षौ रक्षेत् कुलेश्वरी। तनौ रक्षेत् महादेवी मनः शोकविनाशिनी। हृदये ललिता देवी उदरे शूलधारिणी। नाभौ च कामिनी रक्षेत् गुह्यं गुह्येश्वरी तथा। पूतना कामिका मृदं गुदे महिषवाहिनी। कट्यां भगवती रक्षेत् ज्ञानुनी बिन्दवासिनी। जङ्घे महाबला रक्षेत् सर्वकामप्रदायिनी। गुल्फयोर्नारसिंही च पादपृष्ठे तु चैजसी। पादाङ्गुलिशिशु रक्षेत् पादादस्थलवासिनी। नखान् द्रष्टा कराली च केशान् सर्वोरकेशिनी। रोमकूपेषु कौबेरी त्वचं वागीश्वरी तथा। रक्तमज्जा वसा मांस नेस्ति मेधांसि पार्वती। अन्त्राणि कालरात्रिश्च पित्तं च मुकुटेश्वरी। पद्मावती पद्मकोशे कफे चूडामणिस्तथा। ज्वालामुखी नखे ज्वाला मविद्या सर्वसन्धिषु। शुक्रं ब्रह्माणि मे रक्षेत् छायं सत्वेश्वरी तथा। अहङ्कारं मनोबुद्धि रक्ष मे धर्मधारिणी। प्राणापानौ तथा व्यानमुदानं च समानकं। वज्रहस्ता च मे रक्षेत् प्राणं कल्याणशोभना। रसे रूपे च गन्धे च शब्दे स्पर्शे च योगिनी। स्वतं रजस्तमश्चैव रक्षेत् नारायणी सदा। आयु रक्षतु वाराही धर्मं रक्षतु वैष्णवी। यशः कीर्ति च लक्ष्मी च धनं विद्या च चक्रिणी। गोत्रमिन्द्राणि मे रक्षेत् पशून् मे रक्षेत् चण्डिके। पुत्रान् रक्षेत् महालक्ष्मी भार्यां रक्षितु भैरवी। पन्थानां सुपथा रक्षेत् मार्गं क्षेमकरी तथा। राजद्वारे महालक्ष्मी विजया सर्वतः स्थिता। रक्षाहीनं तु यस्थानं वर्जितं कवचेन तु। तत्सर्वं रक्ष मे देवी जयन्ती पापनाशिनी। पदमेकं न गच्छेतु यदिच्छे भुवमात्मनः। कवचेनावृतो नित्यं यत्र यत्रैव गच्छति। तत्र तत्र फलाभश्च विजयः सर्वकामिकः। यं यं चिन्तयन्ते कामं तं तं प्राप्नोति निश्चितं। परमैश्वर्यमुतलं प्राप्स्यसे भूतले पुमान्। निर्भयो जायते मर्त्यः संग्रामे स्वपराजितः। त्रैलोक्ये तु भवेत् पूज्य कवचेनावृतत् पुमान्। इदं तु देव्या कवचं देवानामपि दुर्लभं। यः पठेत् प्रयतो नित्यं त्रिसन्ध्यं सद्यानि च। दैवी कला भवेत् तस्य त्रैलोक्ये स्वपराजितः। जीवेत् वत्सरशतं साग्रममृत्यु विवर्जितः। नश्यन्ति व्याधयः सर्वे लूता विस्फोटकादयः। थावरं जङ्गमं चैव कृत्रिमं चापि अदृश्यम्। अभिचाराणि सर्वाणि मन्त्रयन्त्राणि भूतले। भूचरः खेचराश्चैव जलजासोपदेशिकः। सहजाः कुलजा माला डाकिनी शाकिनी तथा। अन्तरिक्षचरा घोरा डाकिनीश्च महाबलः। ग्रहभूतपिशाचाश्च यस्य गन्धर्वराक्षसाः। ब्रह्मराक्षसवैतालः कुष्माण्डा भैरवादयः। नश्यन्ति दर्शनात्तस्य कवचे रीति संस्तुते। मानोन्नति भवेद्राज्ञा तेजो वृद्धिकरं परं। यशसा वर्धते सोऽपि कीर्तिमण्डितभूतले।
जपेत् सप्तशतीं चण्डी कृत्वा तु कवचं पुरा। यावत् भूमण्डलं धत्ते सशैलवनकाननं तावत्तिष्ठ मेदिन्यां सन्ततिः पुत्रपौत्रिकी। देहान्ते परमस्थानं असुरैरपि दुर्लभं प्राप्नोति पुरुषो नित्यं महामाया प्रसादतः। लभते परमं रूप शिवेन सह मोदते। ओम इति वराह पुराणे हरिहर ब्रह्म विरचितं देव्या कवचं समाप्तम्। सम्पूर्णमा नमो नमः।
जय दुर्गा।
बन्नाथ दाजु।
हजुर।
भजन एउटा गाउनुहुन्छ कि?
भजन सुनाउनु होला।
एउटा भजन गाइदिन्छु म। हे कृष्ण आउन लिन वृन्दावनमा जाने बाटो मैले चिनिन। हे कृष्ण आउन लिन वृन्दावनमा जाने बाटो मैले चिनिन। धन सम्पत्ति घर बारी तेरो मेरो गरे, धन सम्पत्ति घर बारी तेरो मेरो गरे, सेरो फेरो सबै मेरो माया जालमा परे। हे कृष्ण आउन लिन वृन्दावनमा जाने बाटो मैले चिनिन। हे कृष्ण आउन लिन वृन्दावनमा जाने बाटो मैले चिनिन। आखिरीमा श्री कृष्ण रहेछौ तिमी एक, अहिलेसम्म काल बित्यो न ज्ञान विवेक। हे कृष्ण आउन लिन वृन्दावनमा जाने बाटो मैले चिनिन। हे कृष्ण आउन लिन वृन्दावनमा जाने बाटो मैले चिनिन। सम्झनाको कोसेलीले मन खुसी पार्ने, सम्झनाको कोसेलीले मन खुसी पार्ने, भक्तलाई आफ्नै सम्झी भव सागर तार्ने। हे कृष्ण आउन लिन वृन्दावनमा जाने बाटो मैले चिनिन। हे कृष्ण आउन लिन वृन्दावनमा जाने बाटो मैले चिनिन। वृन्दावनमा जाने बाटो मैले चिनिन। हरे कृष्ण।
हरे कृष्ण, धन्यवाद वन्दना दाजी। महेश गुरुजी हजुरलाई स्वागतम। हरे कृष्ण।
हरे कृष्ण।
अनि शकुन्तला पौडेल आचार्य हुनुहुन्छ, आज उहाँ पहिलो दिन हो र मैले हिजो अस्ति देखे जस्तो लाग्थेन। स्वागतम, हरे कृष्ण। कहाँदेखि हुनुहुन्छ? ल महेश गुरुको भजन सुनाउनुहोस्। दुर्गा केसीजी हजुरले पनि मिठो भजन सुनाउनुहोस् अनि समापन गरौँ ल।
ए हो र? ए ल त भजन गाउने बेला भयो। सबैजना सन्चै हुनुहुन्छ नि?
ठिकै छौँ गुरुजी।
हरे कृष्ण। अघि नै मैले खोल्न लागेको थिएँ, यो बिचमा मेरो लाइन गयो कि, यो लाइन गएपछि नेट पनि गयो। 8:15 बजीतिर पनि ट्राई गरेको थिएँ, अनि भर्खर लाइन आयो।
ठिक समयमा ट्राई नगरेर होला, 8 बजे ट्राई गरेको भए छिट्टो खुल्ने थियो।
होइन, 8 बजे होइन, लाइन जाने आउने जाने आउने भइरहेको छ हेटौँडामा, त्यही भएर नि होला। हुन्छ, म ख्याल गर्छु। श्याम तेरे बंसी पुकारे राधा नाम, श्याम तेरे बंसी पुकारे राधा नाम, राधा का भी श्याम हो तो मीरा का भी श्याम, राधा का भी श्याम हो तो मीरा का भी श्याम। सांवरे की बंसी को बजने का काम, सांवरे की बंसी को बजने का काम, लोग करे मीरा को यूं ही बदनाम, लोग करे मीरा को यूं ही बदनाम। हो जमुना की लहरें बंसी बट की छैया, किसको नहीं हो कहो कृष्ण कन्हैया। हो जमुना की लहरें बंसी बट की छैया, किसका नहीं है कहो कृष्ण कन्हैया। श्याम की दीवाना है, ओ श्याम की दीवाना है सारा ब्रजधाम, लोग करे मीरा को यूं ही बदनाम। श्याम तेरे बंसी पुकारे राधा नाम, राधा का भी श्याम वो तो हमारे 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 सबका भी श्याम। हरे कृष्ण।
कृष्ण।
हामी सबैको श्याम हुनुहुन्छ नि, राधा का भी श्याम हो त मीरा का भी श्याम भने मीरा का होइन, अब सबैका श्याम भन्नु पर्यो।
हुन्छ, धन्यवाद महेश गुरुजी।
हरिगुरु आज आउनु भएको छ कि छैन?
आउनु भएको छ।
ए, ठिक छ। मैले मतलब अघि कुरा भएको थियो, मैले उहाँलाई आउँछु भन्नुभएको थियो।
हरि ओम, हरि ओम। ल, महेश गुरुको यति मिठो राधा श्यामको प्रेम भावको चाहिँ भजन गाउनुभयो, कति मिठो, कति हृदय स्पर्शी। हजुरलाई धन्यवाद छ।
अघि नै मैले ट्राई गर्न खोजेको थिएँ, मेरो ठ्याक्कै लाइन गयो, त्यो जोइन भनेर ठ्याक्क गर्ने बेलामा लाइन ठ्याक्कै गयो।
यस्तो हुन्छ, ठिक छ, ठिक छ।
त्योभन्दा अगाडि लाइन धेरै नै गएको थियो।
आज त्यस्तो भयो, भोलिदेखि के गर्ने भन्दा लाइन हुँदा हुन्छ, नहुँदा डाटा लिने, 30-35 रुपियाँमा डाटा पाइहालिन्छ, अथवा मासिक साप्ताहिक डाटा लिए पनि हुन्छ, त्यसरी चलाउन पनि मिल्छ, के गाह्रो छैन।
हजुर। त्यो त चल्दैछ, बानाबाजी चल्दैन भनौँ न, अब बानाबाजी चल्दैन हाम्रो, होइन?
है त। त्यसले गणनाबाजी होइन, हजुरले मिलाएर बुझ्नु होला, जहाँ इच्छा त्यहाँ उपाय भइहाल्छ है त।
बाना नगर्ने पनि हुन्छ।
ठिक छ। ल, आज यहाँ एकजना शकुन्तला पौडेल आचार्य माताजी आउनु भएको छ, स्वागतम गरेँ।
हजुर नमस्कार।
नमस्कार। अनि प्रकाश सर पनि आउनुभयो होला, त्यहाँ सँगै हुनुहुन्छ होला, हजुरलाई पनि प्रणाम। दुवैजना युगल दम्पतिलाई प्रणाम। हामी वृन्दावन सँगै गएको है।
हजुर, हजुर।
कमल भट्ट दाजु, बोधनारायण के अरे बोधनाथ दाजु, चन्द्र सरको घरकै टोलमा हजुरको घर हो।
हजुर हजुर।
ल, हजुरहरू दुवैजनालाई प्रणाम, स्वागतम। सधैँ आउनु होला सत्सङ्गमा है त।
हजुर, हाम्रो पनि प्रणाम हजुर।
हजुर, ल, खुसी लाग्यो।
सबैजना।
भजन सुनाउने भए सुनाउनु होला माताजी।
हजुर, बिस्तारै।
भजन सुनाउनु सक्नुहुन्छ
दुर्गाजी रेडी हुनुहुन्छ भजनको लागि, उहाँलाई हतार होला, अनि उहाँको पालो।
हस् हस् हस्, ल तयारमा रहनु होला।
दुर्गाजी सुरु गर्नु होला। हरे कृष्ण।
हरे कृष्ण, जय श्री कृष्ण गुरुजी, नमो नमः सर्वेभ्यो नमो नमः। अब यो नवरात्रको पनि शुभकामना सम्पूर्ण गुरुजनहरूमा। म एउटा भजन आज कोसिस गर्छु। देवी प्रपन्नार्ति हरे प्रसिद्ध प्रसिद्ध मातर जगतोऽखिलस्य प्रसिद्ध विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। जगत की आमा तिमी भवानी, शिव की प्यारी भगवती। जगत की आमा तिमी भवानी, शिव की प्यारी भगवती। राग द्वेषको भाव पखाली, राग द्वेषको भाव पखाली नरहोस् मनमा सोच रति, सोच रति। जगतकी आमा तिमी भवानी। गर्छु पुकार सदा म तिम्रो सद्भक्ति पाऊँ तो पाउको। गर्छु पुकार सदा म तिम्रो सद्भक्ति पाऊँ तो पाउको। काम क्रोध र लोभ ममताले, काम क्रोध र लोभ ममताले बाटो भुल्याउँछ सद्भक्तिको। मेरा शत्रुहरू नाश गरी सब देऊ न मलाई शुद्धमती। राग द्वेषको भाव पखाली, राग द्वेषको भाव पखाली नरहोस् मनमा सोच रति, सोच रति। जगतकी आमा तिमी भवानी। भक्तहरूको रक्षा खातिर रूप भयो तिम्रो कालीको। भक्तहरूको रक्षा खातिर रूप भयो तिम्रो कालीको। हरिदियौ प्रभु सङ्कट जति, नाश गरी सब दानवहरूको। विषयमा भुली भक्ति नगर्ने बटुली हिँड्छन् पाप जति। राग द्वेषको भाव पखाली, राग द्वेषको भाव पखाली नरहोस् मनमा सोच रति, सोच रति। जगतकी आमा तिमी भवानी, शिवकी प्यारी भगवती। जगतकी आमा तिमी भवानी, शिवकी प्यारी भगवती। राग द्वेषको भाव पखाली नरहोस् मनमा सोच रति, सोच रति। जगतकी आमा तिमी भवानी। जय श्री कृष्ण।
सुन्दर भजन। जय दुर्गे भवानी, कति मिठो स्वरमा गाउनुभयो। अब कहाँ पुग्यो गीता बहिनी?
अब इच्छा अनुसार।
ल, अब कोही हुनुहुन्छ भने गाउनु होला। शकुन्तला माताजीलाई पनि आज पहिलो दिन आउनुभएको, गाउन होला भनेर अनुरोध गरिएको छ। डाक्टर साहब पनि आउनु भएको छ, अग्रिम सुवेदी कृष्ण डाक्टर साहब, लक्ष्मी शर्माजी, शम्भु गुरुदेव। ल, डाक्टर साहबलाई स्वागत।
नमस्कार।
हरे कृष्ण, नमस्कार।
म अलि बाहिर पाहुना हुन आएको छु गुरुदेव। अब यहाँ।
ए, बाहिर भन्नाले?
पश्चिम चितवन।
ए, पश्चिम चितवन, हजुर।
भाइको घरमा आएको छु। अरू हाम्रो व्यवहारिक कामले आएको, यहाँ खोलिहालेँ। अब 2-4 दिनपछि लगातार गर्नु।
हो, ठिक छ, हुन्छ। अब कोही बाँकी हुनुहुन्न भने समापन गरौँ। गीता बहिनी, हजुरले भजन सहित समापन गर्नुहोला।
हरे कृष्ण। भजन भन्दा नि भगवानलाई नै स्मरण गर्दै समापन गर्छु। हरि ओम। सदा भवानी दायिनी गौरी पुत्र गणेश, पञ्चदेव रक्षा करो ब्रह्मा विष्णु महेश। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो, बुधश्च गुरु शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। हरि ओम। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। हरि ओम शान्तिः। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सम्पूर्णलाई शुभरात्रि। हरे कृष्ण।
शुभरात्रि, हरे कृष्ण, जय श्री।